दीप्तिका कुराले मेरो मथिङ्गल रिँगायो। ऊ जे भनिरहेकी छ त्यो साँचो हो भने मान्छेको विश्वासमाथि भरोसा गर्ने सारा आधार भत्किनेछन्। ऊ भन्छे, महासागरमा खसेको विमान खासमा खसाइएको थियो। त्यो पनि राइट इन्टरनेसनल एयरवेजकै मालिक विलियम निकोलकै षड्यन्त्रमा। निकोललाई आफ्नै विमान किन खसाल्नु पर्यो, यो बुझ्न नसकिने कुरा थियो। निकोललाई उसको एक पाइलट अकिनोले ब्ल्याकमेलिङ गरिरहेको थियो रे लामो समयदेखि। दीप्ति भन्छे, एक मोडलसँगको उसको गोप्य रोमान्सको भिडियो टेप पाइलटले सुट गराएको थियो। प्राइभेट जहाजमा उड्दै गर्दा निकोल त्यस मोडलसँग मात्रै हुँदो रहेछ। जहाजभित्र क्यामेरा फिट गरेर अकिनोले उनीहरूको प्रणयलीला कैद गरेछ। पछि त्यही टेप देखाएर उसले निकोलसँग भारी रकम मागेछ। निकोलको कम्पनीको आधा सेयर उसकी पत्नी मारियाको थियो। टेपको कुरो थाहा पाएपछि मारिया भड्केली र सम्पत्ति गुम्ला भन्ने डर निकोललाई हुने नै भयो। सुरुमा $1 मिलियन दिएर अकिनोलाई उसले थामथुम पार्यो रे। आफू यसरी ब्ल्याकमेलिङमा परेको कुरो खुद निकोलले मसँग भनेको थियो। दीप्ति भन्छे, प्रतिस्पर्धी कम्पनी भएकाले बिजनेस पोलिसी नभने पनि ऊ मसँग मित्रवत व्यवहार गर्ने भएकाले रक्सीले मातेका बेलामा मनका कुरा चाहिँ खोल्थ्यो। निकोल कहिले पनि अकिनोबाट सुरक्षित हुन सकेन। कुनै पनि दिन उसले फेरि पैसा माग्ने र धम्क्याउने सम्भावना छँदै थियो। अन्ततः उसले अकिनोलाई सिध्याउने नै योजना बुन्यो। उसले सब कुरा देखे जसरी भनी। त्यसका लागि उसले जुलियाको सहारा लियो। यो जुलिया को थिई? दीप्ति भन्छे, उसकै कम्पनीको एरोनटिकल इन्जिनियर। जुलिया महत्वाकांक्षी थिई। अर्बपति मालिकले त्यो बुझ्यो अनि उसलाई आफ्नो बाहुपासमा बाँधेर पैसै पैसामाथि ओछ्यायो। बदलामा उसले सानो काम गरिदिनु पर्थ्यो। त्यो के भने उडेको 2 घण्टापछि जहाजको इन्जिन सिज हुने व्यवस्था मिलाइदिनुपर्ने। लामो तयारीपछि अकिनोको कप्तानीमा उड्ने जहाजमा यान्त्रिक त्रुटि गराएर धावन मार्ग कटाउन जुलिया सफल भई। उडेको 2 घण्टापछि जहाज महासागरमाथि थियो। अचानक त्यसको हावा कुद्ने क्षमता गुम भयो अनि सिधै समुद्रमा खस्यो। एकजना अकिनोसँग बदला लिन यसरी निकोलले 249को ज्यान लियो, जसमा मोनिकाको पुरै परिवार पनि थियो। यस्तो भन्छे दीप्ति, मलाई चाहिँ यो पत्याउनै गाह्रो पर्यो। दीप्तिको चाहना छ मोनिकाले राइट इन्टरनेसनल विरुद्ध मुद्दा लडोस्। बाँकी सारा प्रमाण र पैसा म जुटाउँछु, उसले भनी। बस मोनिकाले टाउकामा केस लिए पुग्छ। आफ्ना बाआमा र एक्लो भाइ गुमाएको रिभेन्ज लिनु छ भने उसले यो गर्नै पर्ने हो। ऊ चाहन्छे मोनिकालाई मुद्दा हाल्न म गएर मनाऊँ, उसलाई उक्साउँ र सक्दो भरोसा दिए जस्तो गरेर अदालतसम्म उसलाई पुर्याउँ। घुमाउरो पारामा उनीहरू मोनिकासँग पहिलेदेखि सम्पर्कमा रहेछन्। पारिवारिक दुर्घटनापछि मोनिका बिल्कुल अलग भई अरे। डाक्टरी पेसा त्यसै छाडेर ऊ कुनै गुरुको आश्रममा गएकी छ अरे अहिले। मलाई त अत्तोपत्तो थिएन। मोनिकाले कुनै कुरामा रुचि नदेखाएकीले हामी आजित थियौँ। उसले एउटा लामो सास तानी। तपाईँको कल डिटेल्समा उसको नम्बर बरोबर देखेपछि र उसले पठाएको म्यासेजहरू पनि पढेपछि एउटा निचोडमा म पुगेँ। मोनिकाको रुचि तपाईँमाथि चाहिँ रहेछ। त्यसपछि उनीहरूले ममाथि नजर लगाउन थालेछन्। म कहाँ जान्छु, के गर्छु भन्ने पत्तो लगाउन मेरो घर अघिल्तिरको घर भाडामा लिएर उनीहरूले सीसी क्यामेरा फिट गरेका रहेछन्। कहाँ कतिखेर तपाईँ निस्किनुहुन्छ भन्ने सूचना दिन त्यहाँ मैले मान्छेहरू लगाएकी थिएँ, उसले भनी। त्यसै दिन आधा रातमा खबर आयो, तपाईँ निस्कनुभयो। मैले फलो गर्न लगाएँ अनि दुई तिन चक्कर आफै पनि लगाएँ। अन्त्यमा के भयो त्यो त थाहा पाइहाल्नुभयो। यो सुनेपछि मेरो पारो कति चढ्यो भने उसको घाँटी नै निचोरिदिउँ जस्तो भयो। यो त मेरो प्राइभेसीमाथि नै प्रहार भयो, मैले हप्काएँ। What the hell you want to do with all this? ऊ मुस्कुराई भनी, रिल्याक्स। यो त मैले भनेर न तिमीले थाहा पायौ, नभनेको भए कसरी थाहा पाउँथ्यौ? उसले अब मलाई तिमी पनि भन्न थाली। कति नकचरी हुन सके कि हँ?
मानौँ मोनिकाले मुद्दा हाली रे लौ, यसमा तपाईँलाई के फाइदा? म फन्किएँ। मलाई पनि तिमी नै भन्नु, you are like my friend. दीप्तिले परेला झिमझिम पारी, एकदम नखर पाउली पारामा। म यो सारा बदमासी किन भनिरहेको छु थाहा छ? किन? म कड्किन छाडेको थिइनँ। किनभने तिमी सरल छौ अनि इमान्दार पनि। यति तरबुजा त मसँग हजारौँ स्टाफसँग डिल गर्दा गर्दै आइसक्यौ, उसले फुर्क्याई। इमान्दार मान्छेसँग म बेइमान हुन सक्दिनँ, त्यसैले। Okay, leave it all. मलाई यो भन कि उसले मुद्दा हाल्दा तिमीलाई फाइदा चाहिँ हुन्छ के? त्यसैले म भन्छु तिमी सोझो छौ, टेढो कुरा बुझ्दैनौ, दीप्तिले लेग्रो तानी। दीप्ति इन्टरनेसनल एयरवेजको सबभन्दा ठुलो शत्रु नै राइट एयरवेज हो। यसको शाखा गिराउन पाए संसारको नम्बर 1 उडान कम्पनी हुन्छ मेरो कम्पनी। ड्याडी भनिसिन्छ निकोलसँग सिक्नुपर्छ, म भन्छु निकोललाई सिकाउनुपर्छ। हेर्दा हेर्दै दीप्तिको कलकलाउँदो अनुहार मलाई कपटै कपटको कालो ध्वाँसो लतपतिएर विरूप भए जस्तो लाग्यो। Live an honest life Dipti, मैले अलिक नम्रतापूर्वक सुझाएँ। तिमीसँग नपुग्दो के छ र यसो गरिरहनु परेको? What do you mean? ऊ पड्की। अनेस्ट लाइफ बाँच भनेको कि छाडा भनेको? तिमीले के बुझ्यौ? बाँच भनेको हो भने त्यो म गरिरहेको छु अनि छाडा भनेको हो भने सुरु नै नगरेको कुरा म कसरी छाड्न सक्छु? उसले अर्को चुरोट सल्काई लामो सर्को लिएर एकछिन आँखा चिम्ली अनि भनी, निकोलको कम्पनी डुबेको दिन मभन्दा बढी खुसी को होला? मान्छे आफ्नो प्रगतिमा भन्दा अरूको बर्बादीमा ज्यादा खुसी हुन्छ। जति सम्पन्न भए पनि मनको यो गुणले कसैलाई छाड्दो रहेनछ। एउटी सुन्दरी अर्बपतिको यो छटपटाहट देखेर म चकित थिएँ। यो सब त ठिकै छ, तर के निश्चित छ मोनिकाले मुद्दा जित्छे नै भन्ने? मैले सोधेँ, तिमीले लगाउने अभियोगको प्रमाण केही पनि देखिँदैन। उसले भने, ठिक छ, त्यो म भन्छु। अर्को राउन्ड कफी मगाउँ है? मगाउँ, मैले भने। उसले भित्ताको स्विच अन गरी भान्सामा अघिकी युवती प्रकट भई र भनी, यस म्याम। कफी, उसले भनी। ओके म्याम, उसले भनी र स्क्रिनबाट अलप भई। एकछिनमा कफी आइपुग्यो। मुद्दा जित हारको सवालै होइन, मुद्दा चल्नु नै निकोलको साख गिर्न काफी छ। उसको ध्यान मुद्दामा डाइभर्ट भएको बेलामा म एकोहोरो कम्पनीको प्रमोट गर्न पाउँछु अनि भिडियो टेपको कुरा चल्ने बित्तिकै मारिया उसँग भड्किन्छे। ठुलो स्केलमा उसलाई लस हुन्छ, उसले भने। यसको शैतानी दिमाग! यति सोचविचार अरूको भलाइका लागि लगाएको भए वा आफ्नै उन्नतिमा खर्च गरेको भए भइजान्थ्यो। किन यसरी छड्किनु परेको षड्यन्त्रको आगोमा? ठिक छ, म मोनिकालाई भनुला, तर मान्ने नमान्ने उसको कुरा हो, मैले कफीको पहिलो सुर्को लिँदै भने। तिमीले मनाउने गरी भन्यौ भने मान्छे, तिम्रो हातमा छ, उसले सुर्क्याई। You are the right person for this. एउटा कुरा मैले अझै नबुझेको, त्यत्तिका मानिसको ज्यान गएको छ, अरूका आफन्तले पनि त मुद्दा हाल्न सक्छन्, यसलाई किन मोनिकालाई नै अघि सार्नु परेको? मैले यो सोधेँ पनि। तिमी खालि सिल्ली प्रश्न मात्रै गर्छौ, उसले मलाई टोकुला जस्तो गरी। अरूसँग पनि मैले एक्सेस बनाइरहेको छु। एक दुईजना मान्न पनि लागिसके। कम्तीमा 40-50 जनाको एउटै क्लेम होस् भनेर म टिम नै तयार पार्दैछु। धेरैले एकैपटक एउटा मामिलामा मुद्दा हाले भने केसको कलर नै बेग्लै हुन्छ। बिल्कुल धूर्त रहेछ दीप्ति। मलाई प्रोफेसर लिङको सम्झना भयो। बिजनेस साइकोलोजी पढाउँथ्यो ऊ। हामीलाई भन्थ्यो, धनाढ्यहरूमा बेग्लै न्युरोसिस हुन्छ, कर्पोरेट न्युरोसिस। उनीहरू जेमा पनि फाइदा मात्रै खोज्छन्। सास फेर्दा घाटा लाग्न थाल्यो भने त्यो पनि बन्द गर्न बेर मान्दैनन्। यो कर्पोरेट रोगले दीप्ति पुरै ग्रस्त छे जस्तो लाग्न थाल्यो। क्र्यासमा परेर बितेको एकजना जर्नेलकी पत्नीसँग हिजो मात्रै उसको भेट भएको थियो रे। अनि उसले मानी त, मैले भने। Show me the tape first रे, दीप्तिले भने। त्यो भएको भए म त्यो बिचकोमा जान्थेँ होला। सिधै फ्ल्यास आउट गरिहाल्थेँ नि, अनि सान्त्वना दिन मारियोकोमा जान्थेँ।
यति भनेर ऊ उच्च स्वरमा हाँस्न थाली। मलाई लाग्यो, मानिसहरू जस्तो देखिन्छन् त्यस्तो पटक्कै हुँदैनन्। दीप्ति यो मामिलामा अरूभन्दा 1000 माइल अगाडि रहेछ। फर्किँदा दीप्तिले हेलिकप्टर सहरको अर्को ठाउँमा उतारी। खोलाको किनारमाथि फैलिएको चौरमा सानो हेलिप्याड पनि थियो। किन अन्तै झारेको? अरू कुनै योजना छन् कि भन्ने जान्न मैले उसलाई खोतलेँ। यहाँबाट बाटो सिधा छ, उसले सपाट उत्तर निकाली। एकै ठाउँमा बार बार गइरहने मेरो बानी पनि छैन। यसले अनावश्यक रूपले सेक्युरिटी रिस्क बढाउँछ। अलि पर एउटा रातो रङको रोल्स रोयस देखियो। अझ पर उसका अङ्गरक्षकसहितको निजी सुरक्षाकर्मीको एउटा सानो जत्था थियो। दीप्ति सरासर कारभित्र पसी, मलाई अघिल्तिर राखी अनि भनी, अल्केमी जान्छौ कि घर? घरै जान्छु, मैले भनेँ। मलाई निन्द्रा लाग्न थालेको थियो। गएर एकछिन पल्ट्यौँ भन्ने विचार आयो। उसले कार तीव्र रफ्तारमा कुदाउन थाली। बिस्तारै हाँके के जान्छ, मैले उसलाई भनेँ। चिन्ता नमान, आज कसैलाई ठोक्ने छैन, उसले खित्का छाडी। किनभने ठोक्नुपर्ने मान्छे सडकमा छैन। उसले हाँक्न कम गरिन। मलाई डर लागिरह्यो, कतै यसले ठोक्छ कि क्या हो। तर त्यस्तो भएन। मेरो घर आइपुग्यो। उसले कार रोकी, म झरेँ अनि दाहिने हात हावामा उचालेर उसले भने, सी you later. ऊ हुइँकिहाली। म भित्र पसेँ। बहिनीले बार्दलीबाट यो सब देखेकी रहेछ। मलाई सरसर्ती निहाली। मर्निङ वाक गर्दा लगाउने लुगा थियो, तर खुट्टामा चाहिँ चप्पल मात्रै। ठोक्न ठिक्क परेको सर्पका जस्ता आँखा पारेर उसले मलाई भने, के हो दा? के के हो, मैले हकारेँ। मर्निङ वाक अचेल कारमा हुन थालेछ नि, उसले जिस्काई। धन्न म राति नै निक्लेको पत्तो कसैले पाएनछ। तैँले देखिन र पो, हेलिकप्टरमा पनि भयो, मैले भनेँ। यो सोझो कुरो थियो, उसले ठट्टा माने। अनुहार बिगारेर मलाई जिस्काउँदै ऊ भित्र पसी र ढोका ड्याम्म पार्दै भने, जोडी खुब मिल्दो रहेछ। अब उसलाई पुग्यो। आमा, हजुरआमा सबलाई यसले भनेरै छोड्छे अनि केही दिन मलाई उडाएरै बस्छे। म भित्र पसेँ, खाटमा पल्टिएँ र आँखा चिम्लिएँ। मनमा भने बितेका केही घटनामा भएको अचम्म लाग्दो घटनाक्रमको याद आइ नै रह्यो। दीप्तिले भनेकी थिई, उसँगको कफी यादगार हुनेछ, नभन्दै यो यादगार नै भयो। मोनिकाका बारेमा मैले केही नयाँ कुरो पत्ता पाएको थिएँ। सम्झेर व्यथित थिएँ। उसको परिवारको दुखान्त अवसानको कुराले नमिठोसँग बिथोल्न थाल्यो। कठै कस्तो वज्रपात परेछ उसमाथि। तर पनि सकेकी हो उसले आफूलाई सम्हाल्न। भन्थी, जिन्दगीको कुनै ठेगान हुँदो रहेनछ। आज छ, भोलि छैन। त्यसैले भविष्यको योजना नबनाऊ। बाँच्नु छ भने अहिले बाँच, यही क्षणमा बाँच। के भनेकी होली उसले भन्थेँ म। अहिले पो अर्थ प्रष्ट भए जस्तो लाग्यो। एक्लो हुनुको दुःखले उसलाई कति हत्यायो होला। मलाई उसको एकदम माया लागेर आयो। अहिले भेटौँ भन्ने हुटुटी भित्र उम्रन थालेको थियो। तर भेट्ने कसरी? ऊ त गायब छे। नखोजेको होइन। उसैलाई भेट्ने सुराग लिन जरिनकोमा जाँदा मोरी दीप्तिले झन्डै मारेकी। आखिर सुराग त दीप्तिले नै पो दिई। कस्तो अचम्म लाग्यो। सायद नियतिलाई मोनिकाको बारेमा केही भनाउनु थियो र दीप्ति भेट हुन पुगी अचम्मसँग। म अर्कै बाटो गएको भए उसँग भेट हुन्न थियो। दीप्ति त्यस क्षण नआएको भए पनि भेट हुन्न थियो। वा उसको मनमा गाडी लगेर ठोकिदिउँ भन्ने अनौठो विचार नआएको भए पनि भेट हुन थियो। अथवा मैले छल्न नसकेको भए भेट गर्नका लागि म नै कहाँ हुन्थेँ र त्यसपछि त। हरे, कति संयोगहरूले बनेको छ यो जीवन। मोनिका पनि त संयोगवशै भेट भएकी थिई भर्चुअल दुनियाँमा। फेसबुकमा उसको कुनै साथीले मलाई एड गर्न सजेसन पठाएछ अनि सम्झन्छु त्यो साथी जरिन नै हुँदो हो। नोटिफिकेसन हेर्दै नहेरी उसले क्लिक गरेकी अरे। म कहाँ फ्रेन्ड रिक्वेस्ट आइपुग्यो। मैले पनि होला कुनै क्लाइन्ट भनेर त्यसलाई एक्सेप्ट गरिदिएँ।
यसरी जिस्किँदा जिस्किँदै हामी साथी भएका रहेछौँ। एक दिन उसको स्ट्याटसमा मेरो आँखा गएको थियो। लेखेकी थिई, मान्छे रोगले, काल आएर वा दुर्घटना परेर मर्ने होइन, यो त बहाना मात्रै हो मृत्युको। मान्छे मर्छ बाँचेका हुनाले। मैले लाइक गरेँ। सामान्यतः मलाई कसैको स्ट्याटसमा कमेन्ट गर्न मन लाग्दैन, तर त्यस दिन गरिदिएँ। लेखेँ, सुन्दर। तर यो मैले कतै पहिले सुनिसकेको वा कतै पढिसकेको जस्तो लाग्यो। मौलिक हो कि अरूबाट प्रभावित? ऊ अनलाइन नै रहेछ। तुरुन्त लेखी, मलाई थाहा छैन, तर मनमा लागेकाले लेखेकी हुँ, कपिराइटको दाबी गर्दिनँ। त्यसपछि स्ट्याटसहरूमा लाइक गर्ने र त्यसमा टिप्पणी उठाउने काम दोहोरो जस्तै चल्यो। हुँदाहुँदा इनबक्समा हामी झुम्मिन थाल्यौँ। पछि स्काइपमा र झन पछि क्याफेहरूमा हाम्रो भेट हुन थाल्यो। यसरी 1.5 वर्षको दौरान अनगिन्ती गफहरू भए। भेट चाहिँ जम्मा 4 पटक भएको थियो, तर मान्छे नजिक हुन साह्रै भेट भइरहनु पर्दो रहेनछ। मोनिकाले हृदयमा बेग्लै स्थान बनाइसकेकी थिए र नजानिदो गरी म उसँग नजिक हुन थालिसकेको थिएँ, तर अचानक ऊ गायब भई। 24औं बर्थडे मसँग आत्मीयताका साथ मनाएपछि उसको केही योजना थियो सायद। ऊ त्यो मलाई सुनाउन पनि चाहन्थे, तर मैले प्रश्नमाथि प्रश्न गरेर उसलाई मनको कुरा भन्नबाट रोकेँ सायद। पछि ऊ गायब भई। गई कहाँ? त्यो पत्तो लगाउन सकेको थिइनँ। उसको कुनै गुरु छ भन्छे दीप्ति, अहिले पनि ऊ त्यहीँ गएकी होली उसो हो भने। मैले सोध्न बिर्सेछु, आश्रम कहाँ छ? यतिका जानकारी राखेपछि दीप्तिलाई यो पनि त थाहै होला। मनको ऐनामा दीप्ति र मोनिका दुवैको अनुहार पालैपालो उदायो। यी दुईमा आकाश पातालको फरक थियो। मोनिकामा एक खालको दुःख र छटपटाहट अवश्य थियो, तर त्यो कुनै ठूलो महत्त्वाकांक्षाले जन्मिएको दुःख थिएन। न ऊ कसैलाई दुःख दिने कुरो नै गर्थे कहिल्यै। मैले देखेँ जतिसुकै वैभव किन नहोस्, दीप्तिमा पनि छटपटाहट थियो। अशान्त थियो ऊ पनि, तर उसको छटपटाहटको कारण थियो उसैको अति महत्त्वाकांक्षा, उसैका मनमा चलेको ईर्ष्या र षड्यन्त्रको आधीहुरी। दीप्तिको कम्पनीमा 1310 विमान छन्। हरेक देशमा उडान भर्छ एयरवेजले। 1,10,000 कर्मचारी मात्रै छन्। 42 बिलियन डलरको वर्षेनी कारोबार गर्दा नाफा चाहिँ 3 बिलियन हुँदो रहेछ। यो सूचना उसले दिएकी होइन। फर्कनु अघि दीप्ति भिडियो मिटिङमा व्यस्त हुँदा मैले विकिपिडियामा हेरेर पत्ता लगाएको। यो त उसको व्हाइट मनी हो। कालो धन पनि उत्तिकै हुँदो हो। यति हुँदाहुँदै पनि दीप्तिलाई चैन थिएन। मोनिका यस हिसाबले सरल थिए। परिवारै गुमाएकी थिए, तर पनि उसले जसोतसो सम्हालेकी थिए आफूलाई। यस्तो सोच्दा सोच्दै कतिखेर निदाएछु पत्तै भएन। मोबाइल कान्नै खाने गरी बज्यो, निन्द्रा टुट्यो। हेर्छु त श्वेताले कल गरेकी रहेछ। आज 11 बजेन जस्तो छ हजुरको घडीमा, उसले कटाक्ष गरी। अनि पो मैले झल्यास्स सम्झिएँ लन्चको निम्तो। उसलाई थामथुम पारेँ र भने, म आइहालेँ। 11:30 भइसकेको रहेछ। उसले त 11 बजे बोलाएकी थिए। म जुरुक्क उठेँ, ब्रस गरेँ, कपडा बदलेँ र निस्किएँ। म त्यसै ढिलो भइसकेको थिएँ, त्यसमाथि बाइक वर्कसपमा थियो। 12 बज्यो लिएर निस्किँदा। आधा बाटोमा पुगेपछि झट्ट सम्झेँ, श्वेताकोमा त्यसै जानु हुँदैन। के लगिदिनु, केही सुझिरहेको थिएन। ऊ के मन पराउँछे? एक्सिलेटर बटार्दै म घुत्लिन थालेँ। 10 वर्ष पहिले उसलाई मनपर्ने कुरा सीमित थिए। परिवेश थियो सानो। उपलब्ध कुरामा रोज्ने र छाड्ने अवकाश खास थिएन। अहिले ऊ फेरिएका छ भने समय बदलिएको छ। पक्का रुचिहरू पनि फेरिए होलान्। के मन पराउली, के लगिदिनु? धेरै जोड गर्दा पनि केही सुझ्न सकेन। मैले कसैलाई केही दिन परे एउटै कुरा दिन्थेँ, किताब। किताब दिनुका 2-3 फाइदा थिए।
पहिलो, यो अलिक बौद्धिक स्तरको उपहार मानिन्थ्यो। भलै नपढ्ला तर जस्तै स्वार्थले पनि पुस्तक मन पर्दैन भन्न सक्दैनथ्यो। त्यसैले यो बेशर्त स्वीकार उपहार थियो। दोस्रो, यो खर्चका हिसाबले पनि उपयुक्त थियो। तेस्रो के भने यसमा कुनै कलर वा डिजाइनको गुन्जाइस थिएन। कसैलाई तपाईँ रातो टोपी दिनुहोस्, दिने बेलामा उसले भनिदिन सक्छ, मलाई त निलो मन पर्थ्यो, वा आफैलाई त्यस्तो लाग्न सक्छ। बुट्टेवाल साडी किनिदिनुहोस्, लगाउनेले भन्न सक्छ बुट्टा नभएको भए। तर किताबको मामिलामा केही बोल्न सक्दैन, किनभने एउटा किताबको दुईवटा डिजाइन त हुँदैन। यस हिसाबले यो उत्तम सुविधा मैले पहिलेदेखि नै उपभोग गर्दै आएको हुँदा आज त्यसलाई किन भङ्ग गर्नु, सोचे किताबै दिउँ। आखिर विद्यार्थी थियो मेरो, मास्टरले दिने त किताब कपी नै हो। यही ठानेर म पुस्तक पसल छिरेँ। खलिल जिब्रानको the prophet र स्टेफेन हक्सिनको A Brief History of Time किने। मलाई सोफिज वर्ल्ड पनि दिन मन लागेको थियो। त्यो त एक कपी मात्र बाँकी थियो, भर्खरै एउटाले लग्यो, पसले निच्चा दाँत देखाउँदै भन्यो। उपलब्ध दुई पुस्तक बोकेर म हिँडेँ। श्वेताले दिएको गुगल म्याप पछ्याउँदै जाँदा थप अलमल हुन गयो, तर ढिलो पुगेको भनेर उसले गुनासो गरिन। बरु भनी, धन्न आइदिनु भयो, काम परेछ कि भनेर डराइरहेकी थिएँ। उसले निलो स्लिभलेस टप र निलै सिल्क प्यान्ट लगाएकी थिए। उसको सौन्दर्य छचल्किएला जस्तो गरी उर्लिएको थियो। यस्तो लाग्थ्यो श्वेतालाई निलो सबभन्दा बढी सुहाउँछ। श्वेतासँग उसकी आमा पनि रहेछन्। मलाई देख्ने बित्तिकै चिनिहालिन्। ओहो बाबु, उनले हर्षको अतिरेकमा भनिन्, के आश्चर्य यो, मैले त फेरि भेट्न भन्ने आशै मारिसकेकी थिएँ। आमालाई सरप्राइज हुन्छ भनेर श्वेताले म आउने कुरा खोलेकी रहेनछ। बुढिया चकितै परिन्। गोलो छानो भएको, अघिल्तिर बार्दली, वरपर बुर्जा निकालिएको, भर्खरै बनाए जस्तो देखिने दुई तले बङ्गलामा गुलाबी रङ पोतिएको थियो। यो आफै चिटिक्क परेको चित्र जस्तो थियो। श्वेताले मलाई सरासरी बैठक कोठामा लगी। बाहिर घाम चर्केकाले थोरै असिन पसिन थिएँ म। उसले सक्खर हालेर कागती पानी बनाएकी रहेछ, मलाई पिउन दिई। मैले झट्ट सम्झेँ, उसको घरमा गर्मी महिनामा हामी यही त पिउँथ्यौँ। श्वेता चिनी धेर मन पराउँथे अनि म भन्थेँ, चिनी राम्रो होइन, बरु सक्खर जति खाए पनि केही हानि हुँदैन। अचम्म के भने मैले भनेपछि श्वेता तुरुन्त मानिदिन्थे। त्यसैले केही कुरा मनाउनु परे अशोक मलाई बिचमा पारिदिन्थे र भन्थे, सरले भन्नुभएको भए नपत्याए सोधिहेर। अनि ऊ मतिर साउतीको नजरले हेर्थे। म श्वेताले भन्थेँ, हो हो, यो गर, तिम्रा लागि राम्रो हुन्छ। श्वेता त्यसपछि दोस्रो वचन निकालिदिन्थे। बच्चाहरूलाई यसरी झुक्क्याउने र मनाउने सार्वकालिक चलन घरमा पनि खुब चल्यो। बा आमा मलाई यही तरिकाले सानोमा मनाउनुहुन्थ्यो। पछि बहिनीलाई मनाउन म यही शैलीको प्रयोग गर्थेँ। श्वेता समेत यो ढाँचामा सहभागी हुन पुगेकी थिए यसरी। मैले सरबत पिएँ, गर्मीमा यो गजब थियो। श्वेताले भने, ऊ दिनौँ यसरी सरबत पिउँछे, त्यसैले ऊ रसिली थिए। उसका अघिल्तिर बसेपछि म लरबरिए जस्तो किन हुन्छु त्यो मलाई थाहा छैन। आज पनि त्यस्तै भयो। एकदम होसै उडाउने व्यक्तित्व छ उसको। कुनै समय म उसको शिक्षक थिएँ, यो भन्न मिल्ने जस्तो प्रमाणै केही थिएन। फुलिरहेको सासलाई रोक्न धेरै नै गाह्रो पर्यो मलाई। भोक लाग्यो होला भन्दै श्वेता भान्सामा पसी। उसका कोठाभरि पेन्टिङ नै पेन्टिङ थिए। एउटामा मेरो आँखा गड्यो। पृष्ठभूमिमा निलो आकाश र बादल थियो। त्यसमा पखेटा फिजारेर उडिरहेकी थियो एउटी युवती। अनुहार निहालेर हेरे, त्यो श्वेताकै थियो। चित्रको शीर्षक थियो ड्रिम। मलाई त्यो मन पर्यो। छेउैमा अर्को चित्र थियो, त्यसको पृष्ठभूमिमा पनि उस्तै थियो, निलो आकाश र सेतो बादल। बादलमाथि अडेस लगाएर आलिङ्गनरत एक जोडीको मस्त अनुहार त्यसमा थियो। त्यसको चाहिँ उसले नाम दिएकी थिए जोए। उर्लिरहेको समुद्रको छालमा डुब्दै गरेकी एउटी निवस्त्र युवतीको तस्बिर झनै मन लोभ्याउने खालको थियो। त्यसमा तैरिरहेको सानो लहरालाई समाउन युवतीले हात लम्काए जस्तो देखिन्थ्यो। त्यसको चाहिँ उसले नाम राखेकी थिई होप। उसको यो चित्र बनाउने खुबीका बारेमा मलाई प्रष्ट जानकारी केही पनि भएन तीन ताक। कसरी ऊ यति होनहार भएर निक्ली, म चकित थिएँ देखेर। आँखा चिम्लिनुस् त, अचानक आएको आवाजले म झस्किएँ। श्वेता पछाडि हात राखेर उभिएकी थिए। मैले भने, किन? उसले उही पहिलेको चुलबुले पाराले भने, जिन भए पनि। मैले चिम्लेँ। आँ गर्नु, उसले भने। मैले मुख बाएको के थिएँ, केही अमिलो अमिलो गुलियो गुलियो कुरो मुखमा पर्यो। लाग्यो मैले पहिले यस्तो अचार खाएको छु, तर के को प्रष्ट ठम्याउन सकिनँ। चिन्नुभयो के हो यो? ऊ खिटखिटाई। मैले भने, यो अचार हो। यो त जसले पनि भन्ने कुरा हो, के को अचार त्यो भन्नुहोस्। लाग्यो श्वेता स्वभावले त उस्तै थिए, बच्चै रमाइली अनि चञ्चले। मैले भने, कागतीको। ऊ हाँसी अनि भने, भोगटेको स्वाद बिर्सिनु भएछ। अँ त नि, मैले जिब्को फट्कारेँ, मैले सम्झिहालेँ। शनिबार शनिबार स्कुल बिदाका दिन घाम तापेर हामी भोगटे खान्थ्यौँ। दही, बेसार, चिनी मिसाएको भोगटेको अचार मलाई साँच्चै नै मिठो लाग्थ्यो। उसले यसमा हल्का बदलाव गरिछ, चिनीको ठाउँमा सक्खर हालिछ र त्यसमा मरिच थपिछ। स्वादमा थोरै अदल बदल थियो, सायद त्यसैले चिन्न सकिनँ। भोगटेको मौसम त होइन यो, कहाँबाट ल्यायौ? मैले अर्को चम्चा मुखमा हालेँ। अहिले के कुरा कुन समयमा पाइन्न र? उसले जिब्रो फट्कारी। म उसका बारेमा कुराहरू जान्न चाहन्थेँ। कसरी उसले यहाँसम्मको यात्रा तय गरी खुल्दुली लागिरहेको थियो। उसले भने, म भन्छु, पहिले खानपिन गरौँ। उसले मेरो हात समातेर भान्सामा लगी खरबुजा र गेडागुडीको टुसा मैले धेरै खाएँ। टाइचिन चामलको भात र अमिलो गुन्द्रुकको झोल भनेपछि म भुतुक्क हुन्थेँ। उसले त्यो पनि बनाएकी रहेछ। तिल खाउँ, दिमाग तेज हुन्छ, म बरोबर उसलाई भन्ने गर्थेँ। तिल मन नपराउने ऊ पछि त दिनौँ यसको अचार खाने भएकी थिए। आज मलाई पनि खुवाई। सबै कुरा उसले आफै बनाएकी अरे। पेट अघाइसकेपछि पनि मैले थपी थपी खाएँ। जे खाए पनि एकदम मिठो लाग्यो। शनिबार भएकाले अल्केमी बन्द थियो। म ढुक्कले श्वेताकोमा बसेँ। खानापछि उसले सुनाएको कुराले म विस्मित थिएँ।